दर्शकबिन्द हेर्न सक्नुहुन्छ, स्थानीय बासिन्दाहरूले पनि आफै स्वयं यहाँ देख्नुभएको छ र यो सत्य के हो यो कुरा आफ्नो ठाउँमा होला, तर नेपाल प्रहरीले आफ्नो तैनाथी बाक्लो रूपमा बनाएर प्रहरी भ्यानलाई उल्टो फर्काएर इन्द्र चामलिङ राईजीको तपाईँको घरको कम्पाउन्डभित्र पछाडि फर्काएर गाडी लगेको छ। हामी प्रत्यक्ष वीर गोर्खाली अनलाइन टिभीले प्रत्यक्ष तपाईँहरूमाझ लाइभ देखाइरहेका छौँ। यो के रहेछ यो?
अहिले शङ्कास्पद हतियार
भित्र आँखाले प्रत्यक्ष बन्दुक देखियो सर, आर्मीको बोरा देखियो।
हजुर,
अब के हो रहस्य खासमा, अब अनुसन्धान गर्नु पर्यो।
आर्मीको ड्रेस
तत्काल पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो।
ड्रेस भेटियो, बोरा बोरा बन्दुक रियाली देखियो होइन, आँखाले देखियो होइन।
हजुर आँखाले देख्नुभयो? हजुर
अब रियालिटी के हो अब छानबिन प्रहरी
म त अघि उहीँ थिएँ नि,
हजुर,
महाशाखाले छानबिन
म त अघि उहीँ थिएँ।
त्यो हतियार देख्नुभयो हो
हतियार देखेको,
हतियार देखियो।
तपाईँले?
हतियार देखेँ, उहीँ थिएँ म।
आर्मीको ड्रेस र हतियारै देख्नुभयो?
एक बोरा आर्मीको ड्रेस, एक बोरा र हेलमेट अनि हतियार देखेँ।
हजुर। अनि उहाँहरू के फिल्मी सम्बन्धी काम गर्नुहुन्थ्यो र?
खोइ त्यो चाहिँ थाहा भएन मलाई,
फिल्म हो कि के हो पनि भन्दै थिए, तर हतियार चाहिँ कस्तो थियो त?
भन्दै थिएँ। सेम नेपाल पुलिसले बोक्ने हतियार थियो,
नेपाल प्रहरी
ए सेम नेपाल प्रहरीले बोक्ने जस्तै हतियार देख्नुभएको,
सेम हो।
अस्ति
तपाईँले प्रत्यक्ष लाइभ देख्नुभएको? दर्शकबिन्दु, उहाँले प्रत्यक्ष लाइभ देख्नुभएको भन्नुभएको छ। उहाँ तपाईँले चाहिँ अहिले यो जीप भ्यानमा बोरामा हाल्दै गरेको आर्मी ड्रेस र हतियारै देख्नुभयो?
आर्मीको ड्रेस देखियो, हतियारै देखियो।
रोजा चल्दा चल्दा एक्कासी यहाँको बासिन्दाहरूलाई हटाएर
सुरुमा मैले यो देखेको।
हजुर।
यहाँ तपाईँको अहिले यहाँ गाडी।